नमस्ते, गुड मर्निङ। स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज चाहिँ हामी दक्षिणकाली मन्दिर जान लागेको है। रेडी भएको छु। हिजो राति आइपुगेको केटिएम अनि उही होटलमा बास बसेको। अब जान लागेको दक्षिणकाली मन्दिर। ल हिँड्यो हिँड्यो छोरी,
हजुर।
हिँड्यो है हामी।
मम्मी उता।
धेरै टाइम लाग्दैन पुग्नलाई। छोरो चिसो पो हुँदो रहेछ है, जाडो भएको छ भने मेरो छोरो जाडो भएर कुल्टिङ परी हिँडेको छ। चिसो चिसो हुने कि हो नि त, झन् बिहान 9 बजी चिसै छ, चिसै छ। काठमाडौँमा चिसै ठाउँ हो, चिसो भएछ हुन्छ भने त भिड हुँदो रहेछ। दक्षिणकाली माताको मन्दिरमा है गेट आइपुग्यो, गेट दक्षिणकालीको प्रवेशद्वार।
काली माताको गेट।
हो हो छोरी, गेट हो,
हामी त्यतै जान्छ।
पछाडि गरिदिनु रे। हामी त यता यता जाने होइन, यता मासतिरै जाने है छोरी, यताबाट जाने हामी त। लाइन हेरौँ त, बढी लाइन, बाफ्रे त्यस्तो लाइन बसिएछ।
पहिला पछाडि त गाडी हेर्नु न कम।
त्यही त गाडीहरू हेर्नु यहाँ।
यता कति धेरै गाडी।
अनि कति छिटो प्याक भइसकेको है छोरी, हेर त आमा कति प्याक गाडी त बाफ्रे।
काली माताको दर्शन गर्नलाई, माताको दर्शन गर्नलाई
अनि हो नि छोरी, आज शनिबार भएर भिड हुन्छ छोरी। आइपुग्यो हामी पनि है। अब बाइक यतै राख्नु, कहाँ राख्दा सजिलो हुन्छ। ल आऊ छोरी। है झऱ्यो, यता आउन, यता गाडीहरू आउँछ। ल यता चाहिँ माथि मन्दिर जाने के अरे महाकालीको मन्दिर जाने बाटो।
यो ठाउँमा त हामी आछ। मम्मी, यो ठाउँमा त हामी आछ।
आमामामा कति प्याक, बिहान बिहान यस्तो प्याक हुन्छ। अब हामी पनि फुलपातीहरू किन्नु पर्यो। यतै किनौँ, यतै नरिवल फुलहरू उहाँले लिनुहुन्छ। लिनु लिनु फुलपाती। प्याकमा ल हिँड्नु, ल हिँड्नु छोरी हिँड्नु। पूजा गरेर हिँड्यो महाकाली थानको है। प्रसाद के भने छोरीले?
यस्तो लाग्छ छोरीमा चुरा हो यो।
अँ त्यो जहिले पनि त्यस्तै हो त्यसले। आ अस्ति नै पर्दैन त्यो, लानु
छोरी मान्छेले लाउने।
छोरी मान्छेले लाउने चिज मागेको छ। महाकालीको दर्शन गरेर ओह्रालो झऱ्यो है। अब त्यो पूजा गर्ने बेला त मान्छे भिड थियो, भिडियो बनाउन नै पाएन, भिडियो बनाउनु पाएन। अब हिँडेको, अब हिँडेको छोरी त्यहाँ हेर्नु न के विधि चकचक चकचक चक।
ओहो, यो के छ र यो?
ल आउनु छिटो, धेरै नचाहिँदो चिज नमाग्नु, आउनु।
यस्तो गऱ्यो भने चाहिँ फेरि म भातेसँग राखिदिन्छु नि फेरि।
मान्छेहरूको आउने जाने क्रम जारी नै छ। खेल्ने कुरा चाहिएको गेटमा चाहिँ फोटो खिचौँ न बाबा। उफ बाबा छोरा अगाडि अगाडि अघिसम्म खेल्ने कुरा नकिन घुर्की लगाइरहेको थियो।
छोरी छोरी हामी कहाँ गएर आएको? कुन मन्दिरमा गएर आएको भन त? महाकालीको? ए हो, दर्शन गर्यो? तल त उमा एकदम प्याक होला,
बाँदर जस्तो नगर नि छोरी,
त्यहाँ त छिर्न सक्नु पऱ्यो नि।
बाँदर जस्तो नगर।
दर्शन गरेर आइयो। अब ओह्रालो झर्दै तल त प्याक होला है। बिहान झन् मान्छे धेरै हुँदैन होला भने त आमा, म त उठ्न त 5 बजीदेखि उठेको, आउँदाखेरि 7 बज्यो। कति छिटो प्याक हुँदो रहेछ नि त यहाँ त। खुला पैसा भइदिनु ल,
खुला चाहिँ 5 रुपियाँ रहेछ।
5 रुपियाँ रहेछ भयो। यहीँ साटेर राख्नु, सार्नु नि बरु त्यहाँ यसो कतै मिल्छ मिल्छ, सार्नु त यसो अरूलाई पनि दिन मिल्छ, 5को 10को।
यो साट्नु मिल्छ? ल तपाईँलाई 10 रुपियाँ छोडेको छ अर्को ल है, 40 मात्रै ल्याएछु।
मेरो छोरो रिसाएर हेर्नु नि, यहाँ हर कुरामा रिसाउँछ बा, बच्चाको जात के गर्नु हो म। अझ ऊ चाहिँ बाँदर जस्तो चकचके छ अनि भन्न नहुने रे। ल यहाँ सामानहरू किन्ने ठाउँमा आइपुग्यो है। तल झर्दै झर्दै झर्दै
चियाहरू पाउँछ।
यता चाहिँ खाजाहरू
तिम्रो त त्यहाँ अनि के अरे मोमो त पठाउनु छ भन्ने खबर होइन, थाहा छ?
माथिबाट। ऊ यहाँ यतै साइडमा बसिरहेछ बाबु। तर प्याक चाहिँ लास्टै प्याक छ कि हेर्नु। ल छोरी,
यहाँ चाहिँ मलाई भोक लागेको छ
भोक लागिसक्यो, पूजा गरेपछि खाने नि। ए तिम्रो नामै यता हेर्दा, यता हेर्दा, तिम्रो नामै भोक लाग्यो राखिदिउँ, खालि भोक लाग्यो।
मलाई भोक लाग्दैन त, मलाई अब चिप्स किनिदिने।
अहिले अझ ठिकै है, एकछिनपछि त त्यो प्याक छ। भोक लाग्यो रे, भोक लाग्यो रे, अब खाजा खानु पर्यो। तरकारी हो के?
चाउमिन छैन है? चाउमिन छ? चाउमिन
चाउमिन खाने कि सुक्खा रोटी खाने?
भित्रै बस न, भित्र बस न।
पुरी तरकारी पकौडा।
सेल ल्याउनु तिनवटा, त्यो पकौडा खानु नि,
हजुर।
म पकौडै खान्छु बुढा।
पकौडा तिनवटा गर्नु, सेल तिनवटा होइन, तरकारी हुन्छ हुन्छ।
ए आमा, अहिले हामीले यादै नगरे भए यहाँदेखि प्याक हुँदो रहेछ है, यहाँदेखि प्याक भएर तल जाँदो रहेछ कि।
चाउमिन किन बनाइदिनु?
चाउमिन 3 हाफ, लसुन नहालिदिनु ल भाइ। हो? ए प्याज हुन्छ।
तरकारीमा पनि लसुन राख्नु भएको छैन नि।
ए हस्, एकदम राम्रो भयो झन् त्यसो भए।
ठिक छ ठिक छ। ल
भोक लाग्यो खाजा खानु पऱ्यो नि त छोरी।
पकौडा खाउँ त, पकौडा अनि
सेल अनि पकौडा तरकारी आउँदैछ।
म त चाउमिन खानु।
पकाउँदै हुनुहुन्छ, चाउमिन पनि खाने छोरीले तरकारी यहाँ।
यो खाएर चाउमिन खान सक्छ हामीले?
खोइ
भन्नु है, नपकाएको बेला भनिहाल्नु हो।
सेल त कति धेरै लिइरहेछ अनि एउटाले
तिनवटा भन्नुभयो, मैले तिनटै ल्याइहालेँ त, जे भन्यो त्यही गरेँ हो मैले।
मलाई त तिन माया हो।
के गर्ने ल भनिहाल्नु नि त।
हावा भयो।
अँ
ठिकै छ,
यहाँ त धेरै हुन्छ हाम्रो त हाफ अन्त जस्तो होइन फेरि। दुई हाफ लिनु कि?
दुई हाफ बनाउनु नि त नभए है।
बाबु दुई हाफ मात्रै बनाइदिए, यहाँ धेरै हुन्छ अरे यहाँ।
चना आलु फ्राई यो चाहिँ है, अनि झोलवाला तरकारी। तरकारी नखान्छ अरे, खाजा खानु पऱ्यो, भोक लाग्यो नि त।
हावा निक्लिन्छ। मम्मी तैँले म एउटा जादु देखाउँछु है।
के जात देखाउँछ?
म यसरी गर्छु अनि यो चाहिँ झऱ्यो भने यो झर्दैन।
पकौडा खाइदिउँ यसरी। यता आऊ, तिम्रो बाबा मान्दैन। मम्मी सर यता आउनु। मम्मी सर ग्रुप त छँदैछ नि। पकौडा किन नखा?
तातो गरिदिउ। ड्राई हो ल तताउन। कहाँ हुनुहुन्छ त?
पकौडा नखाने, सेल पनि नखाने?
खाने।
अहिले तरकारी आउनुभयो अनि चाउमिन है, चाउमिन खाइसक्नु भयो अब के काम पऱ्यो? चाउमिन आइपुग्यो, चाउमिन चाउमिन खाऊ। ज्वानो भन्छ चेडा पनि। खै थोरै चाख्नु त चाउमिन कस्तो रहेछ, चाख्छु ल।
ल। मिठो छ।
मिठो छ है। ओ ल है, खाजा टन्न खाएर निक्लेको। चना तरकारी फ्राई अनि पकौडा सेल, त्यसपछि चाउमिन झोलवाला एक कचौरा तरकारी खाएर। ओ my God, भुँडी हेर्नुहोस् त यत्रो भयो भुँडी। टिका नि के भएछ मेरो। हजुर अब हिँड्नु छिटो, अब पूजा सकिहाल्यो, अब जाने घर। लु बुढो बाइक घुमाउँदै हुनुहुन्छ है, जाउँ ल है। पूजा सकेर, पूजा गरेर सकेर खाजा खाई ओरी अब घर हिँडेको। आज दर्शन पनि गरियो मन्दिरको है, दक्षिणकालीमा। अब घर जान्छु। यहाँलाई मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सबै सेयर गरिदिनु होला। बाई।